ए केटा भ्याए, मलाई भ्याए। हेर्नु यो गाईचोर।
चाहियो, भर्खरै चाहियो।
ल
यस्तो गरे, यस्तो गरे, उस्तो गर्ने छ कि छैन? छ त, बक्स जस्तो छ होइन? अनि एउटा टी सर्ट जस्तो चाहियो, एउटा टोपी जस्तो, तन्ना जस्तो चाहियो होइन? छ घरमा छ? जा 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 छ त। ए तान त यो तान, निस्किँदै निस्कि।
तान्ने कसलाई खै
ए तेरिका कसो तान्न यो?
कहाँ हो तान्ने?
ए ओइ यति निकाल्न पनि सक्दिनँ यार। तोले
हेलो नमस्ते, welcome back to my channel another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छ। आज चाहिँ भ्लग अलि फरक तरिकाले सुरु गर्दैछु, किनकि डिस्टर्ब नगरन् मलाई, यहाँ केटाहरूले डिस्टर्ब गरिरहेछन् गाइजहरू उहाँ छन् ती ऊ। अनि त्यसपछि कति उठेर मात्र भ्लग गर्छु नचलाउनु केटा हो यार, कति उठेर मात्र सुरु गर्ने, कहिलेकाहीँ त सुतेर पनि गरौँ भने चाहिँ आज सुतेर भ्लग सुरु गर्दैछु। मलाई डिस्टर्ब गर्न आउँदैछन् चाइनाको टोपी, चाइनाको टोपी लाएर चाइनादेखि म गएको छन् अर्कै कति 3.5 अर्बको ऊ टक कति 3.5 ए केटा भ्याए, मलाई भ्याए, केटाहरूले भ्याए भ्याए मलाई भ्याए।
केही गरेन।
त्यसपछि म चाहिँ यति बेला सागरको घरको सुटिङ स्पोटमा छु।
दिदी
बा खतरा डेन्जर छ यार यो त यार, हेर्नु यो गाईचोर।
चाहियो, भर्खरै चाहियो।
ल यो चाहिँ 3.5 अर्बको टोपी।
त्यही राख, त्यही राख ल्याएर
आयुष तिम्रो चस्मा कतिको आएर भनिदेऊ त, देखाइदेऊ न।
हामी त्यही लिन आउँछौँ, त्यही राख।
3.5 लाखको होइन?
लन्डनमा लिएर आएको।
अनि त्यो के अरे सुप्रियाको घडी कहाँ 5.5 लाखको कहाँबाट मगाएको?
कुन टाइम नपाएर अर्काको घडी र चस्मा कतिको भने अनि कोही कोही
मैले दुना टपरी लाउँदैछु, सोह्र सराब लाछ त्यही
दुना टपरी।
कति प्राइस हो?
भएर।
कति प्राइस हो?
कति प्राइस भयो भनिदिनु त।
के को
दुना टपरीको
तपरी
दुना टपरीको 210 रुपियाँ।
एउटाको
दुना तपरी सुप्रिया छपरी। घरमा यस्तो गरे, यस्तो गरे, उस्तो गर्ने छ कि छैन? छ त, बक्स जस्तो छ होइन? अनि एउटा टी सर्ट जस्तो चाहियो, एउटा टोपी जस्तो, तन्ना जस्तो चाहियो होइन? छ घरमा छ? जा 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 जा। फेरि फेरि तिमीलाई बेर हुन्छ, मलाई केही बेर हुन्न। चुप लाएर बस्ने, बाहिर नआउनु भनेको सूर्यमाले।
फोहोर हेरेको
तर फेरि गर्नु यहाँ बस त, यहाँ बस, यहाँ बस, यहाँ बस्ने। छिटो आइज, छिटो ले, छिटो ले। यहाँ छ त।
खै तान्ने कसलाई खै
ए तान त यो तान, निस्किँदै निस्कि। ए तेरिका कसो तान्न यो?
कहाँ हो तान्ने?
ए ओइ
धेरै मोटै भइसक्यो त।
यति निकाल्न पनि सक्दिनँ यार। तोले अहिले मान्छेले देख्न भएन यहाँ केही पनि।
के
यसलाई तल राख्न, तल तल बस त, तल तल तल। खै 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 त्यो उयोले त नै त्यो होइन, त्यो होइन,
कति गर्मी छ भित्र,
त्यही बस्नु त्यहाँ सजिलो छ, पैसा कमाउनु सजिलो छ त्यहाँ। त यता आइज,
कस्तो गर्मी छ भित्र त यहाँ।
तल बस्न भनेको कि
तल बस क्या त्यहाँ, तल बस। तँलाई कतिखेर आउने थाहा छ नि? थाहा छैन, थाहा छैन। तँलाई थाहा छ नि के गर्ने भनेर? तँलाई थाहा छ नि के गर्ने भनेर?
मलाई त ढुक्क ढुक्क।
ल ल त जा, ठ्याक्कै त्यतिखेर आइज है, बुझ्ने? ल जा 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 जा।
म कथेर, म कथेर
त यहाँ तल बस, तल बस, तल बस। ए पैसा डबल हजुर, पैसा डबल। तल बस्न भए। अरे पैसा डबल हजुर, पैसा डबल गर्नुहोस्, आउनुहोस् यो मेसिनमा पैसा लगाएर डबल। तल बस।
मैले डबल गर्छु पैसा,
अरे तल बसे पो बल्ल अरू मान्छे आउँछ नि यार।
होइन मेरै पैसा डबल गर्न छ मलाई।
ए ढक्क लगाइदिन्छु, तल बस, तल। ढक्क नलाइदिएछ नि, निस्के निस्के गर क्या। तल बस न, नआइज भने।
ए
पैसा डबल गर्नुहोस् हजुर, पैसा डबल गर्ने मेसिन आयो, पैसा डबल गर्ने 100 रुपियाँ हाल्नुहोस्, 200 लानुहोस्, 1000 हाल्नुहोस्, 200 2000 लानुहोस्, 1 लाख हाल्नुहोस्, 2 लाख लानुहोस् न, तल बसेर 2 लाख लानुहोस्, 3 लाख हाल्नुहोस्, 6 लाख लानुहोस्, आउनुहोस् हजुर।
6 लाख, 6 लाख, म लान्छु, 6 लाख, 6 लाख, 6 लाख।
गर्नै पर्ने हो कि खासमा। आउनुहोस् हजुर, आउनुहोस् हजुर, पैसा डबल, पैसा डबल।
गाइजहरू हाम्रो यहाँ टेक
उताबाट
खै एकचोटि निक्ल्यौँ क्या
तरकारीले फलफुल आयो अरे, सागरलाई भोक लगाएर हेर न यहाँ। छ्या लास्ट गऱ्यो यार तिमीले त यार।
झोला दाइ
हौ
आउनु आउनु भनेपछि
दिन्त एक दुईटा
होइन, त्यो टोपीले तिमीले आँखा देखायो त्यस्तो स्क्रिप्ट पढेको।
सागरले खुरु खुरु पढे भए डाक्टर बन्थे।
डाक्टर हो नि।
फेरि त्यही पनि आफूले लेखेको के अरे स्क्रिप्ट घरिघरि हार्न बाजीले लटपटाउँछ बिचराहरू सब लोत परेर के भनौँ
अब हजुर नै त्यही सुत्दैन। अलि तल कपडा अलि देखेन।
देखिन्छ क्या अहिले
ल ए सिन त टन्नै रहेछ। ल गरम गरम गरम
टन्नै छ। बस्ने बेला मेसो पाउनु न अहिले त छिटो गरममा उफ्रिन्छन्।
हुन्छ ल आऊ है। कति हग्ने रहेछ, को आयो ठग्न, ए हग्न आयो हग्न, ए सुप ल्याएर बस्न भन्छ। आयुष ल यहाँ ल तिमीहरूले खिच्दैन हुन्छ ल आऊ सुप
आन्टी
यहाँबाट खिच्न
हाम्रो चाहिँ त्यहाँ अगाडि टेक भइरहेको छ गाइजहरू। आइफोन किन क्या हौ, आइफोन किन क्या हौ,
ए त ठुलो फोन ल्याउ त।
मलाई गिफ्ट देऊ नि त आइफोन।
म भनेको मान्छे
ए ठुल्यामा नबोल्नु न यार एकैछिन, कस्तो यार तपाईँ
हामीले आयुष भाइलाई यहाँ थुन्दैछौँ अब। ल राम्रोसँग बस, बेलुकी भात ल्याइदिन्छौँ है
आँधी हेर यसरी
यसरी।
ल यहाँबाट ख्याच के
ल ख्याच ख्याच।
ओ नगर न यार, कस्तो के
ओ भाइ कहाँ हो घर भाइ?
नगर न, सिन गरौँ के छोइ छोइ
ल गरौँ न त।
तल दियो कि दुलो दिनु तलको तलको
भन है को आयो ठग्न भनेर।
जल्दै हेरिहाल्यो होला।
ल ल मैले भनिदिन्छु। ल एक्सन भन न,
यसो गर हट यता हट, हग्न आयो हग्न भन्छ, तैँले फट्ट माथि निकालै सुप्रिया त्यहाँबाट
देखिनु भयो तल
मैले के भनिदिनु पर्यो त?
फट्ट यता मलाई देखाउने।
को आयो ठग्नु भनेर
ल ल ल ल
ए चुप लाएर बस्न यहाँ, पैसा डबल पैसा डबल पैसा डबल।
नबोलाई एक्सन।
को आयो ठग्न?
ए हग्न आयो हग्न।
ए त नबोल्न चुप लाएर बस्न त्यहाँ। ए पैसा डबल हजुर पैसा डबल गर्नु, 100 रुपियाँ लाउनुहोस्, 200 लाउनुहोस्, 1000 लाउनुहोस्, 2000 लाउनुहोस्। आ पैसा डबल पैसा डबल आउनुहोस् हजुर हजुर, आ छिटो आउनु छिटो, पैसा डबल पैसा आउनु आउनु। ल
सिन भइरहेको छ।
फेरि बोल्नु त होला नि
आयुष के भएछ अनुभव? गर्मी छ?
खोडा खोडा गर्नु खै त म
ल
सुधार्नेको बेलामा पनि त्यही एउटै राखिन्छ। ल
म फेरि केही नगरौँ, म हेर्नु
के गर्नु
सुधार्नेको बेलामा यहाँ भिड लागिसकेको हुन्छ। ल
फेरि लाउँदा हामी उम्नी हुन्छ क्या।
कोही चाहिँदैन भन्थ्यौ नि पहिले
तपाईँ ल ल नदेखिनु त कोही पनि,
कस्तो गाली गरेका
त।
झोलेको पालामा त्यहाँ लेख, झोलेको पालामा जा तपाईँले परालले
नि यार यिनले। ए मेरो पालि हो। हो
नो you're not पाली, you're उधर गए।
अलि परबाट लेख्दै जा,
म लोटेको नि केटाको जिम्मे।
कोही चाहिँदैन भन्थ्यौ नि पहिले त।
ए मेरो पनि सिन हो र, मेरो पनि सिन हो र,
सिन होइन,
दुइटाको मात्रै हो।
यस दुईटा मात्र।
बहुत गाह्रो छ कि सुटिङ।
त्यहाँबाट लेख, त्यहाँबाट लेख।
ल तर यो धानलाई चाहिँ जन्डिस लागेको छ यार, कति प्यालो भएको आमा, जन्डिस लागेको छ यसलाई, आँखु ल्याएर खुवाउनु पर्ने भयो यार। यसलाई चाहिँ दबाई
आउनु न के छ र,
हेऱ्यो धान बिचरा कठै बढी। ल ल ल म चाहिँ यहाँ टेक गर्न आइरहेको छु यो घरमा। अब टक्क मेरो टेक भइहाल्छ अनि टक्क फेरि अब अँध्यारो अँध्यारो हुन लागिसक्यो, टेक बिग्रियो खत्तम।
कति छिटो खिच्यो होइन।
फिलहाल काम छैन फिलहाल।
ए केटा हो छिटो गर्न मिल्दैन,
मेरो किप दिनु, मेरो किप दिनु न।
लग्यो यिनीहरू जान्छन् हामी घर
खै टोपी ल किप दिनु मेरो।
कहाँ जान्छन्?
खै खै
हामी चाहिँ सुटिङको अब अन्तिम अन्तिममा छौँ। अँध्यारो झपक्कै अँध्यारो भइसकेको छ। म चाहिँ अहिले मतिपुर टाढा पुग्न पर्ने मान्छे, क्यार्ने गाइजहरू।
हामी
को
कसको
मोतीग्राम पुग्ने
लगिङ लगिङ
भल्गर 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 भल्गर।
भल्गर।
ए नदर्श, ए ए रोक, खै हेलमेट
लगेर अलि उडाइदिन्छु नि देखिन्छ।
सुखदार्नीलाई खसालौलाई।
सुधार्ने होइन पल्टिनु भयो भने हामीले केही नभन्नु होला नि।
ओ ओ
ल ल ल ल गरौँ लास्ट गरौँ।
ल
यहाँ लिख आइस तलबाट लिख। ओए तिमीलाई सिकाउने टाइम लाग्छ। ओए यहाँको पैसा डबल गर्ने मेसिन खै, ओए खै मलाई के थाहा कहाँ गयो त्यसले भन्ने होइन। ए भगवान् कहाँ गयो ल हाम्रो पैसा कहाँ गयो भन्ने झोल दाइले। अब भनेन भने मलाई केही नभन, म सिकाइ।
म चाहिँ सुटिङबाट घर आएर नुहाइधुवाइ गरेर टक्क खाना खाएर यति टक्क खाना खाएर यति बेला बिस्तारामा आइपुगेको छु। कहाँ यहाँ आऊ त छिटो, यहाँ बस।
या
अनि तिमीले अघि मलाई के भन्दै थियौ अरे?
म सुत्दैछु यहाँ।
नसुते अघि के भनेको थियौ अरे मलाई?
धेरै नक्कल पार्ने श्रीमान एकजना सँगै कडा फेर्ने बुढो पारमा कपडा धुन सकिनँ, त्यही भएर एउटा कपडा धुने अर्की नयाँ बुढी ल्याउन पर्यो।
बोल्न पायो भने मन परे नबोलौँ है।
म त कहीँ सहज भए फेर्नुहुन्छ, विश्व राशिन कपडा फेर्छ। हगे पनि कपडै फेर्ने, पाते पनि कपडै फेर्ने, जे गरेर कपडै फेर्नुपर्छ।
पर्छ।
यसो एक मिनट लाग्ने फेर्ने जो सकिन्छ धुनु।
अनि मेरा जुत्ता निकाल्छ
कि त वासिङ मेसिन किनेर ल्याउने, कि त अर्कै श्रीमती ल्याउने, कान्छी श्रीमती, कि वासिङ मेसिन ल्याउने, कि न्यु श्रीमती कपडा धोइदिने गाडी।
के किनेर ल्याउने अरे? ए ल ल, अनि उ गर नि त, मेरा सेतो जुत्ता निकालिदेऊ नि त।
अब नाटक नपार्नु
के नाटक नपार्नु र,
निकाल्नु न आफ्नो जुत्ता, मैले निकाल्नुपर्छ, आफ्नो जुत्ता आफै निकाल्यो। जुत्ता सुत्ता निकालिदिनु, कपडा फेरि निकालिदिनु, एउटा श्रीमती चाहियो होइन, म सकिएँ त्यही भएर यसो यसो जेमा त्यो पुऱ्याइदिनु श्रीमती चाहियो।
निकालिदेऊ न।
न्यु कुन जुत्ता लाउने हो र? अस्ति किनेको मैले
होइन अर्को के सेतो
के रिस उठ्छ आफ्नो केही
बुवाले इन्डिया ल्याइदिएको, अनि बुवाले इन्डिया ल्याइदिएको, बुवाले इन्डिया ल्याइदिएको टी सर्ट झर्काउँछु।
चप्पल निकालिदिनु।
अनि त्यही हो, म चाहिँ भोलि काठमाडौँ जाँदैछु कि, त्यही भएर अनि काठमाडौँको भिडियो चाहिँ बनाउनु मैले। अनि त्यसपछि
प्लेनमा चढेको भिडियो बनाउँदैन पाइने।
बनाउनु न प्लेनको भिडियो किन, ए अनि प्लेनको भिडियो किन बनाउने?
यो लायो भने प्लेनमा चढ्दा फेरि बनाउनु
बनाउनु
फोटो खिच्नु
फोटो खिच्नु। पहिलोचोटि प्लेन चढ नचढ चढे जस्तो नगराउनु मलाई यार।
एउटा फोटो पनि चढेको
भगवान् कसम मेरो प्लेन चढाइयो दोस्रोचोटि हो।
तना त आफै तना हाल्नु सक्दैन,
के गर्ने अरे?
तना आफ्नो आफै हाल्ने। यस्तो यस्तै गर्नु भने त बिर्सेको चाहियो।
हेर्नु नि साथी, जुत्ता तना आफै हाल्ने भनेर जुत्ता सुत्ता फालिदिएर कस्ता हुन्छन् यार मान्छे। तनाल्दा
मैले होला केही काम गराउँछु, हात यसरी पोलिएको केही भएन, आफू नाटक
जीवन। अनि अघि मैले सोद्धाखेरि कहाँ पोलो भन्दाखेरि त्यहाँबाट कुन मलाई थाहा छैन भन्ने, अहिले फेरि मलाई त्यहाँबाट हात पोले यस्तो गर्नुभयो उस्तो गर्नु, मैले भनेको होइन अघि कहाँ पोलो भनेर।
कहाँ पोल्यो कहाँ पोल्यो मलाई थाहा कि यहाँ पोल्यो
अनि कोही के गर्दा पोलो भनेर सोधेको होइन
के गर्दा पोल्यो के गर्दा कपालमा
हो त। अनि मेरो के दोष? के सिकाएन अरे? के सिकाएन अरे?
रुमाल पाएँ।
मैले हेर्नु नकाटिहाल्नु न टक्क बोल्ने भनेर। त्यही हो गाइजर, मेरो मुड खराब भयो, त्यही भएर अब भिडियो पनि यतै एन्ड गर्नुपर्छ, किनकि
त्यही मुड धेरै खराब भएर एकछिनपछि पुस्रै भोलि काठमाडौँ मुखा गएर पाउडर सेतै सेतै माल्छु, परेला मैले पुस्दिनँ अप्ठ्यारो।
के गर्छु अरे? के अरे?
मुड धेरै खराब भएर भोलि जाँदा पाउडर सेतै सेतै पाएर जुङ्गामा सेतै बनाएर जान्छु, पुस्दा पुस्दिनँ।
ल ल त्यही हो साथी, अब म फेरि भोलि छिटो उठ्नु छ, अब भिडियो एडिट गर्नु छ, के के छ के के छ, अब भिडियो एडिट गर्ने यताउति गर्नुपर्छ।
हाल्नु।
अनि भोलि बिहान फेरि काठमाडौँ जाँदैछु कि म, किन जाँदैछु के गर्न जाँदैछु पछि भनौँला। मेरो भोलि म 7 बजीको फ्लाइटमा जाने हो, त्यही भएर भोलि छिटो उठ्नुपर्ने हुन्छ, नत्र अल्छी हो म, फेरि लास्टै अल्छी हुन्छु नि त। त्यहाँ ढिलो 8 बजीसम्म उठ्ने मान्छे भोलि चाहिँ अब लगभग 5:30तिर उठ्नुपर्छ। अब यताउति गर्नु पर्यो, नुहाइधुवाइ यताउति गर्नु, त्यही हो। अब भिडियो साथीहरू आज यतै इन्ड गर्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई पनि दबाएर अललाई थिच्न पनि नभुल्नुहोला। अब फेरि न्यू भिडियोमा भेट्ने बाचा गर्दै म पनि बाई बाई, मैले पनि बाई बाई भन्छु सबैजनालाई। अनि त्यसपछि बाई बाई भन्न त होइन, सिउ न्यू भिडियोमा भेटौँला। अनि त्यसपछि न्यू भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई good night, see you again video.